तपाईले आफू रहे बसेको ठाउँ 3 दशकमा कति परिवर्तन भयो भनेर कहिले ख्याल गर्नुभएको छ? काभ्रेको पनौतीमा 4 दशकमा के कति परिवर्तन भयो भनेर तस्बिरमा हेर्न खोजिएको छ। गौतम ऋषिको बासस्थान, 12 वर्षे मकर मेला लगायत थुप्रै ऐतिहासिक तथा सांस्कृतिक विशेषता जोडिएको पनौती कस्तो थियो र कस्तो हुँदैछ, हेरौं तस्बिरमा समेटिएको पनौतीको परिवर्तन।
पनौतीको स्याउले टोलका स्थानीय दुई मुखे पाटीमा बिस्कुन सुकाउँदै गरेको देखिन्छ। पुरानो त्रिवेणी घाट, डुमाङ्गा टोल, पनौती जात्रा, गणेश जात्रा तथा बाजा बजाउँदै गरेका जीवन्त तस्बिरले पुरानो पनौतीको झल्को दिएको छ।
एकदम राम्रो छ यिनी मन्दिरहरू हैन, 12 वर्ष मेला अनि हाइड्रो पावर, यिनी पुराना पुराना चण्डेश्वरी मन्दिर, पनौती मन्दिर, यिनीहरू सबै पुराना धेरै राम्रो बनाउनु भएको छ।
धार्मिक, ऐतिहासिक र प्राकृतिक सम्पदाले भरिपूर्ण पनौतीले 42 वर्षमा निकै रङ फेरेको छ। कुनै बेलाको त्यो मौलिक बस्ती अहिले कङ्क्रिटले भरिएको छ। खोला प्रदूषित छन्, डाँडा पाखा बस्तीले रङ्गिएका छन्। छोटो समयमा आएको यस परिवर्तनले पनौतीको ऐतिहासिकता मात्र हराएको छैन, धर्म, संस्कृति र परम्परा पनि नासिने त होइन भन्ने चिन्ता थपिदिएको छ।
मन्दिरै मन्दिरको सहर हो यो। यहाँ पहिला भन्ने गर्थे बाहरूले बाजेहरूले, घरहरूभन्दा मन्दिरहरू बढी थिए। जुन क्रममा मन्दिरहरू मासिने क्रम, जुन क्रममा पाटीपौवाहरू मासिने क्रम बढेपछि यहाँ अहिले घरको चाप बढी छ र मठ मन्दिरहरू कम हुने गएको छ अहिले।
भृकुटी मण्डप स्थित पर्यटन बोर्डको भित्री प्राङ्गणमा राखिएका यी तस्बिर मणि लामा, सुदर्शन कार्की, के के कर्मचार्य, प्रशान्त श्रेष्ठ र 3 जना फ्रान्सेली मानवशास्त्री तथा वास्तुविदले 2033 सालमा खिचेका हुन्। आउँदो बिहिबारसम्म चल्ने प्रदर्शनीले काठमाडौँ आसपासका बस्ती र नगर कसरी परिवर्तन हुँदैछन् भन्ने समेत सचित्र बयान दिन्छ।
फोटो सुन्दर छन्, पुराना फोटोहरू पनि हामी हेर्न सक्छौँ, जुन दुर्लभ छन्, हामीले खोजेर नपाउने फोटोहरू हामीले यहाँ राखेका छौँ। यो फोटो मार्फत हामीले पनौतीलाई चिन्ने हो, हामीले पनौतीको संस्कृति बुझ्ने हामीले मौका जमर्को चाहिँ खोज्यौँ यहाँनिर।
4 दशकमा देखिएको यो स्थलगत परिवर्तनले जथाभावी विकासका कारण मौलिकता नासिँदै गएको देखाउँछ। सम्पदा संरक्षणमा तत्काल नलाग्ने हो भने मन्दिरै मन्दिरको नगरका रूपमा परिचित पनौती कुनै पनि बेला कङ्क्रिटमा विलय नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा युवराज आचार्य, काठमाडौँ।